नेपाल सरकारको अठपरिया उसको आएको जन पाल्नुपर्ने हो अनि दिनुपर्ने। राई मुखिया त्यसै भएको होइन, उसका जन श्री पाँचका सरकारले पठाएको जन पाल्न पर्ने, त्यस्तो खालको स्थिति थियो क्या पहिला। अहिले अब 17 दल अहिले 2037 सालदेखि यो छुट भयो, 2037 सालदेखि जम्मै छुट भएको कुरो छ। अहिले गौरुङको भनाइ, मजियाको भनाइ त्यस्तो पहिला थियो नियम। कारबारी भनेको उसैको पिउन जस्तो, कारबारी भनेको जान त्यहाँबाट ले, उहाँबाट ले, उहाँ नेपाल सरकार अहिले भन्छ नेपाल सरकार जस्तो मान्छेले जे जे भनौँ उहाँको जन आउँछ। अब पुलिस आउँथ्यो होइन, पुलिसलाई पाल्नु पर्ने, उहाँका यसो सभापति उपसभापति आउने पाल्ने, त्यस्तो खालको नियम थियो पहिलाको, त्यो थियो क्या।
अहिले पहिलाको किराती को भन्नु नि त पहिलाको
होइन किराँतीको त मलाई कहाँ सबै थाहा छ त। अब लिम्बूलाई अब ठुलो बनाएपछि लिम्बुवान, अब लिम्बुवालाई अधिपति दियो, माझ किराँत जाति राईलाई बनाएछ, एउटा मान्छेलाई उभ्यायो अनि उसलाई अधिकार दियो, अनि उसले पछि लुटो उसले नै श्री पाँचको सरकार भन्थे, 300 उनीहरूले लुटेर लगे। लगेपछि अनि अहिले एउटा बहुदल व्यवस्था आयो। अहिले कोही पनि छैन, राई मुखिया पनि छैन, कोही पनि छैन।
त्यही खोजी गरे।
राईले भनेको कसरी गर्थे भने तपाईँको अहिले जे होस् होइन, जो एउटा सर्वहारा गरिब थियो होइन, सर्वहारा गरिबलाई जहाँ उसले एउटा सरकारी अहिले जग्गा भनिन्छ नि, त्यहाँ उसले दर्ता गरिदिएपछि मालपोत कार्यालयले एउटा अहिले मालपोत कार्यालय छ, धनी पूर्जा निकालिदिन्थ्यो।
हजुर
उसले चाहिँ यो मान्छे यस्तो हो भनेर उसले एउटा टिप रसिद अथवादेखि ऊ दिएपछि ठ्याक्कै उसको जग्गा उसको नाममा आउँथ्यो, उसको नाउँमा जग्गा आउँथ्यो। त्यो राई मुखिया भन्नेले चाहिँ दिइसकेपछि अब मालपोत कार्यालयले श्री पाँच सरकारले नियम कानुन दिएको थियो होइन, त्यो खालले चाहिँ उहाँ उनीहरूको चाहिँ टिप रसिद दिएपछि उनको नाउँमा अहिले हाम्रो धनी पूर्जा निक्लिन्थ्यो पहिलाको जमानामा।
हजुर
अहिले त्यो हुँदैन। अब 2037 सालसम्म सकिन्थ्यो मान्छेको यो जति मान्छेलाई घरबार गराउनु राई मुखियाको हातमा हुन्थ्यो। त्यतिखेर चाहिँ 37 सालसम्म 2037 सालसम्म चाहिँ राई मुखियाको हातले जति गरेपछि सकियो। त्यो भनेको एउटा कन्ने जग्गा छ, अब एउटा ओइलानी जग्गामा पनि घरबार गराउनु मान्छेले सक्थ्यो। अहिले 37 सालदेखि श्री पाँचको सरकारले त्यो अधिकार दिएन। आफै पनि हुन्थ्यो, सबै धनी पूर्जा ठक्कै निक्लिन्थ्यो। अहिले त चाहियो अमिनीहरू चाहियो, टेलिस्कोप चाहियो यहाँनिर गर्न। त्यतिखेर चाहिँ अब त्यस्तो सर्वे थिएन, उसले गरेपछि जति एरिया दिएपछि सबै नै हुन्थ्यो पहिला।
हजुर। अनि त्यो राई भनेको त दिएकै पद हो नि।
राईको पद अधिकार पनि त्यो दिएको थियो नि त, पद त्यसरी दिएको थियो नि त।
हजुर
उसले गरेपछि कुनै श्री पाँचको सरकारले फिसल्ने कुरो पनि हुने थिएन। कार्यालय अब आफ्नो आफ्नो एउटा सदरमुकाम जिल्लामा हुन्थ्यो होइन, त्यसले गरेपछि त्यसले दिएपछि ठ्याक्कै अमिनीहरूले पनि ठ्याकठ्याक गरिदिइहाल्थे त्यो।
हजुर।
अहिले त दिँदैन त त्यसरी। अब त अहिले सेन्टिमिटर कति सेन्टिमिटर कति हो, यो जमिनको सबै फोटो लिन्छ, फलानाको हो होइन। त्यो अब त्यस्तो कन्ने जग्गामा अहिले नापी गर्नु त दिँदै दिँदैन, त्यस्तो थियो नि त। त्योसम्म चलन थियो। 2017 सालदेखिको श्री पाँचको सरकारले चाहिँ तपाईँको 37 साल 2037 सालसम्म त्यो नियम दिएको थियो, राई मुखिया भन्नेलाई चाहिँ दिएको थियो। अब अहिले त त्यो कुरै छैन, कुरै नगरे हुन्छ। अब सबै यहाँ मकखोलामा बाँझा जग्गा छन्, अब कसैले उ गर्छु कमाउँछु रोप्छु भनौँ भने त्यसलाई चाहिँ राई मुखियाले यो मान्छेको छैन दिएर टिप रसिद दिएर लेखापढी गरिदिएपछि ठक्कै मालपोत कार्यालयले पास गरिदिन्थ्यो। अनि त्यहाँदेखि अमिनीहरू आउँथे, नक्सा निकालिदिन्थे, उसको नाममा नापिन्थ्यो। अहिले दिँदैन। व्यवहार 2037 सालसम्म है, 2037 सालसम्म मैले काम गरेको, त्यहाँदेखि यताको कुरो त भनेको 37 सालमा हाम्रोमा नापी भयो। यो नापी पछिको चाहिँ गफ नगरे पनि हुन्छ। राई मुखियाको पनि कुनै टुटाइहाल्यो त्यहाँदेखि।
जिम्मा चलाउँथ्यो होइन, त्यहाँको कारबार सरकारको कारबारी भने जस्तो एउटा पिउन जस्तो हुन्थ्यो त्यो राई भयो, अरू जिमी, अरू चाहिँ जिमी मात्रै लेख्नु पाउँथ्यो, राई लेख्नु चाहिँ पाउँदैन थिए।
हजुर हजुर
जसले अहिले भनौँ नि त, अब तपाईँ एउटा अहिले हाम्रै अहिले कुरा गरौँ, विजय अध्यक्ष नजानिकन अध्यक्ष गाउँपालिका, हामीले अध्यक्ष लेख्नु पाउँछौँ? पाउँदैनौँ नि त, गाउँपालिका हो, त्यस्तै त हो कुरो, त्यस्तो थियो।
हजुर हजुर।
जसले अधिकार पाएको छ त्यही मात्रै पाउँथ्यो,
राई लेख्नु।
राई लेख्नु नभए पाउँदैन थियो, जिमी लेखिन्थ्यो।
हजुर
ऊ 2017 सालदेखि चाहिँ नि सबैले राई लेख्नु पाउने अधिकार पायो। नेपालको चाहिँ श्री 5 सरकारले राई लेखेका 17 सालदेखि, त्यहाँदेखि अगाडिको कागजपत्र तपाईँहरूले हेर्नु जिमी मात्रै छ, जिमी किराँती होइन जिमी लेख्थे।
हजुर हजुर हजुर
खोलेर हेर्नुहोस्, हुनु चाहिँ मैले कुरा अरू कालुमान भन्छ ऊ चेलीको बाउको बाजेको नाम होला राईमा गएको छ। अनि दिग्वीर सुब्दार यसो अलिकति गर्ने राई भएको छ नि। थापाखालमा मुखिया भनेको चाहिँ दिले थापालाई मुखिया भन्छन्, नभए छेत्री लेखिन्थ्यो। मुखिया लेख्नु नै अलिकति 15 रुपियाँको 10 रुपियाँको जसले जिम्मा चलायो त्यो मुखिया हुन्थ्यो। छेत्रीहरू पनि नभएदेखि छेत्री यसरी लेखिन्थ्यो। बाजेहरूको भक्तवर जिमी, बलाबेर जिमी भनेर यसरी ऊ छ। राई लेखिँदैन, त्यो चाहिँ झुट्टातिर चाहिँ हेर्नुपर्छ, त्यहाँ त्यसरी लेखिएको छ। जिमी भनिन्थ्यो, किराँती चाहिँ लेख्दैन थिए। किराँती भनेको चाहिँ लेखेको छैन त्यहाँ कागजपत्रमा। अध्यक्ष भन्छ भने अरू राई मात्रै भए, राई भए पनि छेत्री भए पनि अध्यक्ष थापा, अध्यक्ष शर्मा, अध्यक्ष काफ्ले त्यस्तो पहिला लेखिने थियो। अहिले चाहिँ अब त्यस्तो भयो। यो 2000 देखि चाहिँ यसरी लेख्न पायौँ, त्यहाँभन्दा अगाडि थिएन। अब म त्योभन्दा अगाडिको कुरो त म जान्दिनँ। 17 सालदेखिको कुरो चाहिँ अहिले त्यो लेखापढी हेरेर मैले त कति भने 2028 सालदेखि मैले काम गरेँ।
हजुर
28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, मैले त त्यही 10 वर्ष मात्रै त काम गरेको। 10 वर्ष काम गर्दा लेखापढी हेर्दा थाहा पाएको।
हजुर
माइला त्यति हो हुन्छ कि माइला फलानाको खेत यति, यति माना बिजन, यति मुरी माटो, फलाना फलाना जिमी, फलाना काफ्ले, त्यस्तो खालको हुन्छ।
हजुर
त्यो माथि सबै मालपोत कार्यालय हुन्छ, अनि क्षेत्रमा हुन्छ, माथि केन्द्रमा नि हुन्छ त्यसको रेकर्ड, त्यसको माइनेटिङ हुन्छ। अनि यहाँ पनि हुन्छ, त्यो जिम्माल जोसँग हुन्छ त्योसँग हुन्छ। त्यो फलानाको यति तर किल्ला चाहिँ हुँदैन है त्यसमा, किल्ला पनि हुँदैन, नक्सा हुँदैन। फलानाको यति फलाना खेत होइन, अब तपाईँको बर्फीपोल खेत भयो नि त,
हजुर
फलानाको खेत बर्फीपोल यति मुरी माटो। अब तपाईँको बारी छ, अब नाम बारीको आउँछ, तिलबारी बारी यति माना बिजन, अब 4 माना, त्यस्तो माना पाथीको कुरो थियो। अनि त्यसरी मात्रै हुन्छ। पहिलाको छैन फोटोसोटो छैन। अहिले हाम्रो जग्गाको त सबै म्याप छ, अहिले ट्याक्कै ऊ छ, कतै एरिया 1 सेन्टिमिटर चल्न दिँदैन। अब फलानाको यहाँदेखि ऊ अघि नै फोटो ड्याम्मै ऊ निक्लिजान्छ यहाँ। अहिले ओमिनीहरूले पहिल्यै यो गरिराखेको छ, सबै हाम्रो एरिया कसेको छ। पहिला यति माटो, यति मुरी, 10 मुरी, 15 मुरी माटो, 4 माना बिजन भनेको चाहिँ यो माटो, बिजन भनेको माटो, त्यस किसिमले रकम तिर्नुपर्ने त्यस्तो थियो हाम्रो चलन 37 सालभन्दा अगाडि।
हजुर
यो 2037 साल अहिले 75, 75मा 37 माइनस गर्दाखेरि कति वर्ष भएछ ती मेलो पाइहालिन्छ। 37 माइनस गर्नु अहिले 77लाई 50 गर्नु पऱ्यो नि त जग्गाको छन्। अब पहिलाका कागजपत्र बाजेले त हो
हजुर
होइन, त्यो भनेको त पद हो। तपाईँलाई अहिले दियो भने हल्दार भने तपाईँको पद हो नि त, एउटा पद हो।
हजुर
तपाईँलाई सुबेदार त्यो पद हो, त्यो एउटा रेङ्क हो, दर्जा हो नि त।
हजुर।
यो राई भनेको त पदै त दिएको हो। तर के भने एउटा के भने सरकारले पनि बाँच्नु खोजेर उनीहरूलाई अटपरिया राखेर उनीहरूलाई हतियार बनाउने, आफू मालिक भएर बस्ने त हुन् श्रीपालका सरकार, त्यो त त्यही हो नि। उनीहरू भनेको हतियार बनाउने त दियो उनीहरूले, जसरी अब निर्णय गरेर छलफल भयो, त्यसलाई ठाउँलाई त्यो ठाउँलाई दिउँ भने त्यसरी दिए। ऊ ठुलो बडो दोहोरो भयो नि त, श्री 5 घसेर ल त्रिभुवन दर भए, महेन्द्र दर भए, यता गरे घुमाए खाए वीरेन्द्र दर भए। त्यो त अब हामीले ठुलो बनायो भने यहाँ बुद्धि नभएका यहाँ कार्यान्वयन पास पनि भयो। त्यसले दिएसम्म अब दिएको अधिकारमा त उसले दिएकोमा त कुनै कार्यान्वयन हुनु सकेन भन्नु सक्यो। जति उसलाई पद दिएकोमा उसलाई अधिकार दियो उसले होइन, श्री 5 सरकारले दियो, दिएपछि उसले दिएको अधिकार फेरि राई मुखियाले एउटा जनतालाई दियो, जनतालाई दिएर पनि कार्यान्वयन गर, पास गर नि त, पास गर।
हजुर
कुनै अहिले फेल भएको भएन नि त त्यहाँ त मैले भन्दैछु फेल भएको छैन। कुनै दिएको राई मुखियाले दिएको फेल सरकारले गरेन। अब त्यसो त अब त्यहाँ एउटा खर्दाले पनि गर्थ्यो अधिकार, उसले सही गरेपछि सकियो। अब त्यो पेसेन्ट दिएपछि तपाईँलाई नेपाल सरकार गभर्मेन्टले अधिकार दिएको छ, तपाईँले दिएको सिग्नेचर कहिले पनि फेल हुँदैन। त्यही त हो, जहाँ गयो कुरो त घुमाउ हरायो। नेपाल सरकार पनि नेपाल सरकारले नै श्री 5 सरकार, नेपाल सरकार त छँदैछ। अब केपी ओली
हजुर। 2037बाट राईहरूको।
राईहरूको सबै टुटेको 37 सालदेखि खत्तम, चैतदेखिको चैत अन्तिम, अब 37 38 आएपछि त्यहाँदेखि सबै टुटेको।
हजुर
राई भन्नेले जहाँ छ अब होइन सलेरी पाएको छ अहिले कन्ने छ नि त, एउटा सरकारी जङ्गल भनिन्छ। अहिले त एउटा हामीलाई जनतालाई दिएको छ आफ्नो गर्ने, हामी समूह भने समूहको हातमा भयो। अब त पहिला त श्री 5 सरकारको यो कन्ने जग्गा भनिन्थ्यो, त्यहाँ बस्ती राख्न सकिन्थ्यो। अहिले त्यसरी मान्दैन। अब समूह यहाँनिर गठन गरेको छ, फेरि जनतालाई अधिकार दियो सबै सरकारबाट, अर्को मात्रै अधिकार, अर्को त कसैको केही थिएन।
हजुर। राईले जे राईले
जे भनौँ होइन, अब तपाईँसँग राई कर्मचारी नै हो नि त, कर्मचारी नै होइन कुरो छलेर छल्दैन।
ऊ कर्मचारी नै हुन्थ्यो राई भने। हजुर